सरकारले यो गरेन त्यो गरेन काम गरेन भनेर भनिरहेको छौँ। अझ सरकारले चाहिँ अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिना लाग्छ भने हामीले के गर्यौँ भन्ने कुराको पनि खोजी गर्ने हो कि मैले माननीय सभापतिज्यू लगायत माननीय सदस्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु। आज 8-8 महिनासम्म निष्कर्षमा नपुग्ने, मै पनि यसको धेरै यो विधेयकको छलफलको प्रक्रियामा सामेल भएको छु। हामीले विज्ञहरूलाई पनि राख्यौँ, मान्यज्यूहरूका मतहरू पनि राख्यौँ, अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ। धेरै चरणमा हामी यो छलफल गऱ्यौँ। मलाई लाग्छ कि हामीले सरकारले यसको थालनी गर्दादेखि अहिलेसम्म आइपुग्दासम्म कानुनमा जान्छ, कानुनले धेरै कुराको चाहिँ नबाझिने गरी नै ल्याउँछ, उसले चाहिँ सहमति दिन्छ, अर्थले पनि त्यही किसिमले दिन्छ, संसारले पनि त्यही किसिमले दिन्छ। उसको अहिलेका विद्यमान कानुनसँग बाझेका कुराहरू राख्दैन। त्यसैले यति धेरै प्रक्रिया पुरा गरेर आज पनि एउटा कानुन बनाउन एक वर्ष हामी लाउँछौँ भने के गर्छौँ? त्यसैले अब यसलाई चाहिँ हामी कुन रूपबाट टुङ्ग्यौँ, मैले सभापतिसँग विशेष आग्रह गर्न चाहन्छु। मन्त्रालयको तर्फबाट वर्तमान सरकारको प्रस्ताव हामीले राख्यौँ, यसमा सुझावहरू आए। मैले फेरि यो मन्त्रालयको प्रस्ताव जस्ताको त्यस्तै पारित गरौँ भन्ने कुरा पनि होइन, तर पारित त गर्नु पर्यो, सुझाव त मा त एकमत हुनु पर्यो कि कुन विधिबाट टुङ्ग्याउने, यसको निकास के हो? अनन्तकालसम्म समितिमा यस्तै छलफल बहस पैरवीमा राख्ने या यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने? हामीले अघि प्रारम्भमा सचिवले भन्नुभयो, मान्यज्यूहरूले पनि मत राख्नुभयो, यो अलिक प्राविधिक विषय छ, प्रविधिसँग जोडिएको विषय छ। आज जे प्रविधि छ, प्रविधिको विकास यति तीव्र गतिमा अगाडि बढेको छ कि भोलि यिनै प्रविधिहरूलाई हामीले विस्थापन गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई अहिले आग्रह गर्न चाहन्छु, सरकारको तर्फबाट यहाँहरूले पनि सुन्नुभयो होला कि क्याबिनेटले अझ अहिलेका विद्यमान कानुनहरूका जटिलताहरुबाट सरकार आर्जित छ। यहाँहरूलाई बिजनेस यति मात्रै विधेयक हो भने अब यो अधिवेशन केही समयभित्र प्रारम्भ हुन्छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यहाँहरूलाई आधा दर्जन कानुनको बिजनेस दिन तयार छ, अरू बिजनेस पनि हामी दिन्छौँ मान्यज्यूहरूलाई भ्याइ नभ्याइ हुने गरी कि अब तर 8-8 महिनासम्म यहाँ रहने कुराले अब के चाहिँ अर्थ राख्छ? त्यसैले सरकारको तर्फबाट एउटा चाहिँ समितिसँग मेरो आग्रह छ कि एउटा निश्चित समयावधिभित्र यी कुराहरूलाई साझा धारणा बन्ने हो त्यो किसिमबाट अगाडि बढाउँ, मतबाट बन्ने हो त्यो किसिमबाट अगाडि बढाउँ।